सरस्वती पूजा भन्दा अगाडि नै कस्तो गुड न्युज आयो नि।
होइन, के गुड न्युज भन्छौ अनुष्काले? म चाहिँ आफू यहाँ सरस्वती पूजाको सबै तयारी गर्दैछु भोलिको लागि भनेर।
मामु, हेर्न के दिदीले के लिएर आउनु भयो आज?
राम राम, अनुष्काको दिदीले चाहिँ सरस्वती पूजाभन्दा अगाडि नै के लिएर आउनुभयो भन्ने कुरा चाहिँ हेर्नुभयो भने म देखाउँछु। अनि सरस्वती पूजाको तयारी पनि हाम्रो कस्तो हुँदैछ भन्ने कुरा देखाउँछु कि। अनुष्काको चाहिँ स्कुल लागिरहेछ नि त, अस्तिदेखि नै स्कुल जान थालिसक्यो। अनि त्यसपछि म चाहिँ यसो बिहानको कामहरू सकेर हेरिरहेको थिएँ कि है। अनि त्यसपछि बेलुका चाहिँ अनुष्का स्कुलबाट आएर होमवर्क सोमवर्क गरेर बसिरहेछ कि। अनि त्यसपछि चाहिँ यहाँ समृद्धिले के लिएर आउनुभयो मम्मी, हेर्नु त हेर्नु त भनेर देखायो कि के लिएर आउनुभएछ भनेर। म पनि कुद्दै कुद्दै हेर्न आएको त समृद्धिको एक्जाम सकिने बित्तिकै यो एक्जामभरि उसको छुट्टी भएन नि त। अनि उसको स्पोर्ट भइरहेको थियो। अनि उसले चाहिँ तिनवटा गेममा पार्टिसिपेट गरेको थियो नि, तिनटैमा मेडल पो पाएछ नि त, एउटामा गोल्ड अनि दुईटामा सिल्भर। अनि अनुष्काले चाहिँ यहाँ दिदीको फोटो पनि खालको खिचिदिँदैछ क्या। खासमा चाहिँ मेरो अनुष्कालाई पनि यो स्पोर्टबाट चाहिँ मेडल पाउन मन छ, तर अनुष्काले अहिलेसम्म एउटा मेडल पनि पाएको छैन भन्नेमा चाहिँ उसलाई एकदम दुःख यस्तो गर्छ कि। हुन त अस्ति बुक रिभ्यूमा ऊ सेकेन्ड भएको थियो, अनि तर उसको चाहिँ अहिलेसम्म स्कुलबाट त्यो मेडल चाहिँ बाँड्नु भएको छैन कि। अनि उसले चाहिँ त्यही कुरा गरेर चाहिँ एउटा चाहिँ पाउने थिएँ मैले मेडल, पाएकै छुइनँ भन्छ कि। अनुष्कालाई स्पोर्टमा मेडल पाउने चाहिँ धेरै ठुलो चाहना छ कि, सबै कुरा सबैको लागि बनेको हुँदैन नि त होइन। अनि त्यसपछि चाहिँ मैले अब भोलि सरस्वती पूजाको तयारी गर्नको लागि भनेर टक्क बुनिया पनि बनाएँ कि होइन। बुनिया पनि दुई खालको बनाएँ, तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ। यतातिर चाहिँ यो बुनियाको खासै महत्त्व हुँदैन रहेछ कि, हाम्रो तराईतिर त बुनिया भएन भने सरस्वती पूजा नै हुँदैन कि। यस्तो भनौँ कि सरस्वती पूजा भएन भने, बुनिया भएन भने सरस्वती पूजा नै हुँदैन भने जस्तो भनौँ न। त्यो चाहिँ एक अर्कामा अपरिहार्य नै हो कि, देउसी भैलो र लक्ष्मी पूजा भने जस्तै हो कि हाम्रोतिर चाहिँ। यहाँ चाहिँ रुखा सुखा हुँदो रहेछ क्या सरस्वती पूजा पनि। अब म बुनियाको रेसिपी चाहिँ अर्को भिडियोमा राखिदिन्छु पुरै बुझिने गरी। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ बेलुकै नै तयारी गऱ्यौँ कि पूजाको लागि भनेर, घरमा पनि पूजा गर्छौँ नि त। अनि त्यसपछि स्कुलमा पनि जाने हो। अनि सरस्वती माता भनेपछि चाहिँ धन धान्य भन्दा पनि विद्याको देवी हो नि त होइन, विद्या बाणी कलाको मानिन्छ। अनि त्यसपछि यहाँनिर अनुष्काले चाहिँ पुरै तयारी गर्दा गर्दै बिचमा आफ्नो भोइलिन झिकेर ल्यायो कि, उसले भोइलिन नबजाएको नि धेरै भइसक्यो कि। अनि त्यसपछि भोइलिन चाहिँ झिकेर बजाउन थाल्यो। समृद्धिले चाहिँ यहाँनिर गिटार, दादाको इलेक्ट्रिक गिटार र अर्को गिटार पनि ल्याएर राखिन् होइन। अनि यहाँनिर हामीले भगवान्को फोटो पनि ल्यायौँ सरस्वती माताको। अनि अलिकति फलफुल अनि बुनिया पकाएको पनि अघि भगवान्मा चढाइसकेपछि अलिकति यहाँ भोलिको लागि पूजा गर्ने भनेर छुट्याएर सबै चाहिँ हामीले चाहिँ राति नै ठिकठाक पारेर चाहिँ राखेको छौँ। तपाईँहरूले चाहिँ के के तयारी गर्नुभयो सरस्वती पूजाको? ह्याप्पी सरस्वती पूजा।